नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको यस दैनिक उपासनामा उपस्थित हुनुभएका सम्पूर्ण सहभागीहरूलाई न्यानो अभिवादन साथै जय मसीह। फेरि पनि तपाईँहरू सबैजनालाई आजको यस बिहानीको उपासनामा स्वागत गर्न चाहे। अनि आजको उपासनाको विषय रहेको छ विश्वासमा हिँड्ने, जुन दोस्रो कोरिन्थी 5 अध्यायको 7 पदमा आधारित छ। अनि यसमा यसो लेखेको छ, किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। यो पद पढ्नलाई एकदमै सरल र बुझ्नलाई पनि सजिलो नै छ। मैले किन यसो भने भन्दा हामी यसलाई अहिले मात्र पनि पढ्यौँ वा यहाँ भएका शब्दलाई सुन्यौँ भने हामी सबैले अर्थपूर्ण रूपमा स्पष्ट बुझ्न सक्छौँ। अनि यसले हामीलाई फेरि पनि गहिराई रूपमा याद गराउँछ कि एउटा इस्राएली भएको कारण, एउटा विश्वासीको नाताले हामी परमेश्वरमा भरोसा गरेर बाँच्दछौँ, न कि हामीले शारीरिक रूपमा देखेको भर परेर होइन। जीवन अनिश्चितताहरूले भरिएको छ र अक्सर हामी सबै कुरा स्पष्ट रूपमा हाम्रो अगाडि राखेको होस् भनेर चाहन्दछौँ। तर विश्वासले हामीलाई हाम्रो भविष्य अस्पष्ट देखे तापनि परमेश्वरको योजनामा विश्वास गर्न आह्वान गर्छ। यस पदले हामीलाई हाम्रो देखाइ, हाम्रो बुझाइभन्दा अझ टाढा निहालेर परमेश्वरमा भरोसा गर्न प्रोत्साहन दिन्छ। विश्वासद्वारा हिँड्नु भनेको हाम्रो आफ्नै बुझाइ वा हाम्रो वरपरका दृश्य परिस्थितिहरूमा भन्दा परमेश्वरका प्रतिज्ञाहरूमा भर पर्नु हो। नतिजा अनिश्चित हुँदा पनि उहाँको योजनामा विश्वास गर्नमा हामीलाई बोलाएको हो। यो चुनौतीपूर्ण छ, विशेष गरी कठिन समयहरूमा। तर विश्वास भनेको परमेश्वर नियन्त्रणमा हुनुहुन्छ र हामीले पूर्ण चित्रण गर्न नसके पनि हाम्रो लागि उहाँको उद्देश्य राम्रो छ भनी विश्वास गर्नु हो। विश्वासद्वारा हिँड्नु भनेको परमेश्वरका प्रतिज्ञाहरूमा विश्वास गर्नु हो, जब हामीलाई थाहा हुँदैन कि यी कुराहरू कसरी हुनेछन् भनेर। यो अगाडिको बाटो पूर्ण रूपमा उज्यालो नभएको बेला पनि आफू अगाडि बढ्ने बारे हो। हामी सबैलाई बाइबलमा अब्राहमको बारेमा थाहा नै छ। अब्राहमलाई परमेश्वरले उनलाई कहाँ लैजाँदै हुनुहुन्छ भन्ने थाहा नभएको, तर परमेश्वर यहोवा यिरे हुनुहुन्छ, अर्थात् जुटाउनु हुने परमेश्वर हुनुहुन्छ भनी भरोसा गरेर आफ्नो घर उनले छोडे। विश्वासद्वारा हिँड्नु भनेको परमेश्वरको विवेकमा भर पर्नु हो, न कि हाम्रो आफ्नै सीमित समझमा। हामी सबैजना एकपल्ट यो प्रश्न आफैलाई सोधौँ, आज मेरो जीवनमा परमेश्वरले मलाई विश्वासको एक कदम कहाँ चाल्नु भनिराख्नु भएको छ त? हुन सक्छ यो तपाईँको करियर, सम्बन्ध वा व्यक्तिगत चुनौती हुन सक्छ। तपाईँसँग अहिले सबै जवाफहरू नहोला, तर परमेश्वरले तपाईँलाई उहाँमा भरोसा गर्न बोलाइराख्नु भएको छ र सायद तपाईँले देख्न सक्नुभएको छैन होला, तरै पनि याद राख्नुहोस् कि हामीले विश्वास गर्न सकुन् भनेर उहाँले हाम्रो भलाइको लागि काम गरिराख्नु भएको छ। हुन्छ त, परमेश्वरले आजको उपासनाद्वारा फेरि पनि तपाईँहरू सबैजनालाई आशिषित गर्नुभएको होस्। परमेश्वरको महिमाको लागि। आमेन।